बिहे गर्नुभन्दा अगाडि चाहिँ नि छोराको सबै पैसा कमाएको जति सबै आमा बुवाकै हुन्थ्यो नि त सबै। अब त्यो ठिकै पनि हो होइन। अब बुहारी छैन, अब छोराले कमाए जति सबै आमा बुवाकै त हो नि। अब बुहारी चाहिँ भित्राइसके पछाडि चाहिँ सबै कुरा एउटा त हुँदैन नि त होइन। एक रुपियाँलाई पनि आधी आधी पार्नु पर्यो, हो कि होइन भन्नु त? सबै कुरा बाँडिएन। अब त्यो स्वीकार्दा रहेनछन् घरकाले। सबभन्दा चोट चाहिँ त्यहाँ पर्दो रहेछ क्या बुहारी भित्र आए पछाडि चाहिँ। अब ला बुहारी आई, अब छोराको कमाइ हामी पाउँदैनौँ, तनाव हुँदो रहेछ क्या। अनि त्यस पछाडि अब टाढिएको सम्बन्ध अब उत्तिकै बराबर दिन सको र पुर्याउन सको भने चाहिँ अब ठिकै ठिकै नै हो। अब होइन, अब 10 रुपियाँबाट 5 रुपियाँमा झारो भने त नि छोरै हो भन्दैनन्, बुहारीको कुरा परै राख्दिनँ। अनि व्यवहार हुन्छ, जिम्मेवारी हुन्छ, एकबाट दुई भयो, एउटा परिवारबाट दुईटा परिवार भयो भन्ने कुरा बुझ्दैन नि त। बस पैसा झारे छोरोले भयो, कताको बुहारी कताको छोरो, कताको माया कताको ममता, त्यस्तो पो हुँदो रहेछ त। देख्दैछु म, बुझ्दैछु क्या, म यसो सोच्दैछु सम्बन्ध किन टाढिँदो रहेछ त भनेर म रातभरि थिङ्किङ गर्छु। पैसोमा गएर टुङ्गिँदो रहेछ है सम्बन्ध चाहिँ। यो चाहिँ अनुभव गरेको है मैले।